विधान विपरीत काम गरेको भन्दै नागरिक उन्मुक्ति पार्टीले अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीलाई पदबाट हटाएको छ। पूर्व मन्त्री समेत रहेकी श्रेष्ठले केही दिन अघि पोखराका शिव बास्तोलालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी प्रदान गर्नुभएको थियो। पोखरा लिचीबारी घुसकाण्डमा उहाँको पनि संलग्नता रहेको खुलासा भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँसँग बयान समेत लिइसकेको छ। नागरिक उन्मुक्ति पार्टीले निर्वाचन आयोगलाई पार्टीको अध्यक्षबाट रञ्जितालाई हटाएको जानकारी दिएको छ। रञ्जिताले विधान विपरीत कार्यवाहक अध्यक्ष तोकेका कारण देखाई उहाँलाई अध्यक्ष पदबाट हटाइएको नाउपाले जनाएको छ। बास्तोलालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी प्रदान गरेको विषयमा पार्टीभित्र व्यापक विरोध भएको थियो। नागरिक उन्मुक्ति पार्टी नेता रामलाल डगौरा संयोजकत्वको रहेको अनुशासन समितिले रञ्जितालाई 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएको थियो। तर रञ्जिताले तोकिएको समयभित्र स्पष्टीकरण नदिएपछि कारबाही गरिएको नाउपाले आयोगलाई जानकारी दिएको छ। रञ्जितालाई पार्टी अध्यक्षबाट हटाउने अनुशासन समितिको कारबाहीको जारी राष्ट्रिय भेलाले अनुमोदन गर्ने बताएको छ। श्रेष्ठ कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। पार्टीका संस्थापक समेत रहनुभएका उहाँका श्रीमान रेशमलाल चौधरी र उहाँका पक्षधर बीच लामो समयदेखि पटक पटक विवाद सार्वजनिक हुँदै आएको छ। News Nepal television, Dhangadhi.